त्यो चार पाँचवटा लेन भएर हाम्रो उद्योगसम्म आइपुग्छ र हाम्रो उद्योगमा आउँदाखेरि त्यो सबै दुध एक ठाउँमा मिक्स भएर आइसकेको हुन्छ। त्यस कारणले सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो जनचेतनाको कुरा हो र अहिले पनि हामीले यसलाई स्वीकार्नुपर्छ। हाम्रो गाउँघरमा चाहिँ दुधहरू राम्रो व्यवस्थित गरेर राख्न नसक्ने अवस्था, धेरै ठाउँमा बत्ती नपुगेको अवस्था, बाटोहरू नपुगेको अवस्था र जनचेतनाको एकदमै कमीको अवस्था छ। त्यसमा तपाईँ हामी सबैजना लागेर र विशेष गरी पत्रकारज्यूहरू तपाईँहरू लागेर, तपाईँहरू त सञ्चार माध्यम हो, तपाईँहरूले एकजनाले बोल्नु भने लाखौँजनाले सुन्नुहुन्छ र के कसरी चाहिँ दुध तथा दुग्ध पदार्थ सुरक्षित राख्न सकिन्छ भन्ने कुराहरूलाई प्रसारण हामीले गर्न सक्यौँ भने त्यो बिस्तारै घट्दै जाने कुराहरू हुन्छ। त्यो एकदमै राम्रो कुरा उठाउनुभयो। र अन्नदाना आहारा चाहिँ एकदमै अहिले पछि महँगो भएको छ। एसोसिएसनले के गरेको छ भन्ने कुराहरूमा यो चाहिँ एसोसिएसनले आवाज उठाउने कुराहरू हो, समन्वय गर्ने कुराहरू हो, तपाईँहरूसँग बसेर जानकारी गराउने कुरा हो र त्यो हामीले निरन्तर गराइरहेका छौँ। होइन भने काठमाडौँमा हामीले गर्ने कार्यक्रमको पोखरासम्म आएर हामीले यी सबै कुराहरू गर्नु पर्दैन थियो। यो पनि एउटा जानकारी गराउने, जनचेतना फैलाउने र हाम्रो विषयमा हामीले जानकारी गराउने उद्देश्यका साथ हामी यहाँ आएका हौँ र तपाईँहरूसँग साक्षात्कार गरेका हौँ र हामीले त्यो आवाज उठाएका छौँ, सम्बन्धित निकायमा ती कुराहरू पुर्याएका छौँ। र अझ नेपाल डेरी एसोसिएसनले त यो सातैवटा प्रदेश 753वटै पालिकामा बजेट कस्तो हुनुपर्छ र के गर्दा चाहिँ किसानहरूले राहत पाउँछन्, उद्योगीको राहत हुन्छ, दुध उत्पादन बढ्छ, मिल्क होलिडे हुँदैन भन्ने कुराहरूको समाधान शुद्ध गरेर हामीले चाहिँ त्यो सुझावहरू पठाउने गरेका छौँ। र अर्को बिमाको कुरा, अनुदानको कुरामा हामीले के भन्ने गरेका छौँ भने बिमा सबै ठाउँमा हुनु पर्यो, सुलभ हुनु पर्यो। त्यो चाहिँ राज्यले, यो राज्यसँग जोडिएको कुरा हो। तपाईँ हामी एउटै हौँ। तपाईँहरूले पनि जति कुराहरू देख्नुहुन्छ, त्यो आवाज उठाउनुहुन्छ। सुन्ने धेरै ठाउँमा भयो भने ठिकै छ, नसुन्दा पनि केही गर्न सकिन्न। त्यस कारणले हामीले आवाज उठाइरहेका छौँ, त्यो आवाजलाई तपाईँहरूले सम्बन्धित ठाउँमा पुर्याइदिनु भएको छ, पुर्याउनु होला भन्ने अपेक्षा पनि गर्दछु। अर्को अनुदानको विषयमा चाहिँ हामी पनि जसले काम गरेको छ, जसलाई अनुदान आवश्यकता हो, त्यहाँ मात्र अनुदान दिउँ र अनुदान सबै ठाउँमा बराबर गरौँ। अहिले चाहिँ के विभेद भइरहेको छ भने कुनै पालिकाले 5 रुपियाँ दिन्छ, कसैले 10 रुपियाँ दिन्छ, कसैले 15 रुपियाँ अनुदान दिएछ, कुनै पालिकाले चिलिङ ब्याट दिन्छ, कसले के दिन्छ भनिसकेपछि अब एक ठाउँको जनताले सुविधा पाउने भए, अर्को ठाउँकाले पाउनु भएन, त्यसमा विभेद भइरहेको छ। त्यो विभेद हुनु हुँदैन भन्ने कुरा हो र त्यसमा चाहिँ जे कुरा देशभरि पुर्याउन सकिन्छ त्यो कुरामा अनुदान दिउँ। त्यसले गर्दा सबैले चाहिँ समान अनुदान पाउनुहुन्छ भन्ने विषय छ। मैले यति भन्न चाहेँ यहाँको विषयमा। अब गणेशजीले उठाउनु भएको छ डिडिसीको कुरा। अब डिडिसी चाहिँ के हो भने पहिलो कुरा त को कति सक्षम छ भन्ने कुराहरू हेर्नु पर्यो। डिडिसी आफै हिजो पोखरामा रहेर आफ्नो उद्योग चलाउन नसकेर यहाँबाट डिडिसी चाहिँ गएर निजी सेक्टरलाई।